भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
कहाँनिर मिचिएको हो यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो।
र यो गम्भीर अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ सम्मान्य सभामुखज्यू।
नमस्कार, म टेकमान शाक्य। प्रधानमन्त्री बालेन शाहलाई सबैभन्दा पहिले यो तस्बिर देखाउन चाहन्छु। प्रधानमन्त्रीज्यू, यो तपाईँ काठमाडौँको मेयर हुँदा तपाईँकै कार्यकक्षको हो होइन कि यसलाई पनि एआई भनिदिउँ? त्यति बेला ग्रेटर नेपालको नक्सा किन टाँस्नुभयो? यो साहसिक कदमले तत्कालीन समयमा तपाईँ राष्ट्रवादी कहलिनुभयो। यही राष्ट्रवादी छवि बनाएर आज प्रधानमन्त्रीको कुर्सीमा आइपुग्नु भएको छ। यसको परिणाम आज संसद जस्तो गरिमामय रोस्टममा उभिएर यो हदसम्मको फट्याइ कुरा गर्न तपाईँलाई कति पनि शरम भएन? अहिले भारतसँग तपाईँको बार्गेनिङ मिलेको हो र? भारतले तपाईँलाई कति मूल्यमा किन्न सफल भयो? भारतले तपाईँलाई किनेको मूल्यसहितको हर हिसाब अब तपाईँले देखाउनुपर्छ, किनभने तपाईँ त्यही जनताको मतका कारण प्रधानमन्त्रीको कुर्सीमा आइपुग्नु भएको हो। प्रधानमन्त्री बालेनलाई अब बोल्न कर नगरौँ, खोपीमै राखौँ, धूपबत्ती बालेर आरती उतारौँ, पूजा गरेर राखौँ। संसदमा उनको आवश्यकता पर्यो भने बरु एउटा स्ट्याचु बनाएर रोस्टममा उपस्थित गराउँ। उनी जब बोल्छन् यस्तै उदण्ड मचाउँछन्। हाम्रा प्रधानमन्त्री बोलेको भन्दा नबोलेकै ठिक।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
आजभन्दा 8 वर्षअघि भारतीय सञ्चार माध्यम दैनिक भास्करले यो समाचार प्रकाशित गरेको थियो, जुन समाचारमा नेपालले भारतको 7100 एकड जग्गा कब्जा गरेको दाबी गरिएको थियो। यो समाचार अहिलेसम्म पुष्टि हुन सकेको छैन। यो समाचारमा सुस्ता लगायतका ठाउँमा नेपालले भारतीय भूभाग अतिक्रमण गरेको दाबी गरिएको छ। 8 वर्ष अघिको यो समाचारमा दाबी गरिए जस्तो अहिलेसम्म कतै आधिकारिक ठाउँबाट यो पुष्टि हुन सकेको छैन। यो बाहेक अरू कुनै भारतीय मिडियाले नेपालले भारतको भूमि मिचेको भनेर समाचार समेत लेख्न सकिरहेको छैन। न त कुनै औपचारिक रूपमा कुनै दाबी विरोध नै परेको छ। यदि यो समाचार तथ्य एवं प्रमाणको आधारमा छापिएको थियो भने भारतले नेपाललाई अहिलेसम्म बाँकी राख्ने थियो होला त? भारतले अहिलेसम्म नबोली बस्न सक्थ्यो होला त? दैनिक भास्करले सार्वजनिक गरेको जस्तो यही भ्रामक एवं मिथ्या सामग्रीलाई आधार बनाएर प्रधानमन्त्री बालेनले आजको संसद बैठकमा यो तहको अभिव्यक्ति दिएको हो भने उनले संसदबाटै माफी माग्नुपर्छ। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा दशकौंदेखि नेपालले आवाज उठाउँदै आइरहेको छ। भारतले नेपाली भूमि मिचेको भन्दै संसददेखि सडकसम्म आवाज उठ्दै आइरहेको छ। मिचिएको नेपाली भूमि फिर्ता गर्न नसकेको भन्दै हरेक सरकारप्रति प्रश्न उठ्दै आइरहेको छ। तर आज देशको कार्यकारी पदमा रहेका प्रधानमन्त्रीकै मुखबाट यस्तो अभिव्यक्ति आउला भनेर कसैले पत्याएका थिएनन्। संसद जस्तो गरिमामय स्थलबाट प्रधानमन्त्री बालेन्द्र शाहले दिएको यो अभिव्यक्तिलाई फेरि एकपटक सुनौ।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
संसद बैठकमा बालेनले दिएको यो अभिव्यक्ति नेपालीले मात्रै हेरिरहेका छैनन्, विश्वले नियालिरहेका छन्। आज भारतले त झन् यो बोलीलाई खोजी खोजी हेरिरहेका छन्। यदि यो अभिव्यक्ति सत्य हो भने देशलाई तत्काल प्रमाण चाहिन्छ। कुन भूमि मिचियो, कहिले मिचियो, कसले मिचियो, नेपालको नक्साभित्र रहेको कुन भूभाग वास्तवमा भारतको हो भनेर प्रधानमन्त्री बालेनले स्पष्ट पार्नुपर्छ। होइन भने जग हँसाउने यस्ता उटपट्याङ जवाफ दिनेका लागि संसद प्रयोग हुनु हुँदैन। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतले सीमा विवादबारे प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई संसदीय रेकर्डबाट हटाउन माग गरेका छन्।
जुन सभामुख महोदय, अघि हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो। र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
प्रधानमन्त्री बालेन्द्र शाहले आज संसदमा जे कुरा बोलेका छन् त्यो सफेद झुट देखिन्छ।
एउटा राष्ट्रघाती र आत्मसमर्पणवादी अभिव्यक्ति सुनिन्छ। आफ्नो असली अनुहार अन्ततः छर्लङ्ग बनाएको देखिन्छ। नेपालको सार्वभौम सत्ता र सार्वभौम जनतामाथि मजाक गरेको पुष्टि हुन्छ। यो मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताका मूलभूत सिद्धान्तहरू हाम्रो संविधानले पनि अपरिवर्तनीय भन्छ। मुलुकको राष्ट्रिय अखण्डताको विषयमा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीबाटै आउनु आफैमा क्षम्य हुन सक्दैन।
मुलुकको राष्ट्रिय अखण्डताको विषयमा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी एउटा जिम्मेवार व्यक्ति जिम्मेवार सदनको रोस्टमबाट जो कुरा व्यक्त गर्नुभएको छ, यो सामान्य विषय छैन सम्माननीय सभामुख महोदय। उहाँले इन्फर्मल कुराकानीमा राखेको विषय जस्तो सम्झनु भयो कि जस्तो मलाई लागेको छ। यो कुरा धेरै नै गम्भीर छ। मुलुकका के अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला। यो कति गम्भीर विषय छ सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, पहिलो कुरा त सम्मान्य प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ र यो गम्भीर अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ सम्मान्य सभामुखज्यू।
यी बालेन उनी हुन् जो मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँसेका थिए। उनको यो साहसिक कदमले तत्कालीन समयमा राष्ट्रवादी उभार सिर्जना गरेको थियो। तर अहिले उनै बालेन प्रधानमन्त्री पदमा बस्दा ग्रेटर नेपालको कुरै छाडौँ, अहिले भएकी भूमि हामीले भारतको मिचेको भन्दैछन्। योभन्दा निराशाजनक के हुन सक्छ? सत्तारूढ दल रासपाका सभापति रवि लामिछाने भारत जाने पूर्व सन्ध्यामा प्रधानमन्त्रीबाट यो अभिव्यक्ति आएको छ। अब सभापति लामिछानेले भारतीय संस्थापनसँग भेटवार्तामा कुन मुखले सीमा अतिक्रमणको मुद्दा उठाउलान्? भारत सरकारले पहिला हाम्रो जमिन फिर्ता गर्नुहोस् भनेमा के जवाफ दिएर आउलान्? देशको सार्वभौमिकता र सीमाको विषय कुनै हल्का टिप्पणी गर्ने विषय होइन। यो केवल राजनीतिक अभिव्यक्ति होइन, यो राष्ट्रिय अडानसँग जोडिएको प्रश्न हो। वर्षौंदेखि नेपालीले आफ्नो भूमि फिर्ता हुनुपर्छ भनेर सङ्घर्ष गरिरहेका बेला प्रधानमन्त्रीकै भनाइले नेपालको दाबीलाई कमजोर बनाउने खतरा पैदा भएको छ। यदि प्रधानमन्त्रीसँग प्रमाण छ भने राष्ट्रलाई देखाउनुपर्छ, प्रमाण छैन भने यस्तो अभिव्यक्तिबाट देशलाई भ्रममा पार्ने अधिकार कसैलाई छैन। किनकि सीमा विवादमा अस्पष्टता होइन, स्पष्टता चाहिन्छ। राष्ट्रिय स्वाभिमानमा प्रयोग हुने शब्दहरू लोकप्रियताको लागि होइन, जिम्मेवारका साथ बोलिनुपर्छ। प्रधानमन्त्री बालेनको नियतमाथि गम्भीर प्रश्न खडा भएको छ। अहिलेसम्म नेपालले भारतको सीमा मिचेको चर्चा नै सुनिएको छैन। भारत स्वयंले यस्तो आरोप लगाउन सकेको छैन, न यो सम्भव हुने कुरा नै हो। प्रधानमन्त्रीले सदनमा बोलेको कुरा आधिकारिक मानिन्छ। भोलि वार्तामा बस्दा भारतले यही अभिव्यक्तिलाई आधार बनाउन सक्छ। भारतले अहिलेसम्म नेपालको सीमा मिचेको स्वीकार गरेको छैन, तर नेपालले भारतको सीमा मिचेको स्वीकारोक्ति सम्माननीय बालेन्द्र शाहले नै के आधारमा गरिरहेका छन्? प्रधानमन्त्रीको आजको अभिव्यक्ति आफैमा लज्जास्पद छ। प्रधानमन्त्री बालेन मात्रै होइन, ओली, प्रचण्ड, देउबा अर्थात् अरू कुनै पात्रले यो शब्द बोलेको थियो भने पनि यो आपत्तिजनक छ। अन्यथा यसले नेपालको कूटनीतिक प्रणालीलाई यसले लामो समयसम्म दुःख दिनेछ। भारतसँग वार्तामा बस्दा नेपालको बार्गेनिङ पोइन्ट स्वतः कमजोर हुनेछ। प्रधानमन्त्री बालेनले गरेको दाबी जस्तै के नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको छ त? यसबारे खोजी गर्दा कतै पनि त्यस्तो तथ्य भेटिएन, न त भारतीय पक्षले नै यस्तो दाबी गरेको देखिन्छ। अब अहिलेसम्म स्वयं भारतीय पक्षबाट समेत दाबी नआएको विषयमा नेपालको संसदको रोस्टममा उभिएर यो हदसम्मको बोल्न के खानुपर्ने रहेछ? के खायो भने यतिको बोल्ने तागत आउने रहेछ प्रधानमन्त्रीज्यू? जवाफ चाहियो नेपाल राष्ट्रलाई। अन्त्यमा यदि संसदमा यस्तै खालका अभिव्यक्ति दिने हो भने प्रधानमन्त्री बालेनलाई अबदेखि संसदमा नबोलाउँ, उनलाई खोपीमै राखौँ, खोपीमै सीमित हुन लायक छन् उनी, खोपीतिरै आरती गरेर पूजा गरौँ। हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह बोलेको भन्दा नबोलेकै ठिक छ। बरु संसदमा उनको आवश्यकता पर्यो भने उनको एउटा स्ट्याचु बनाएर रोस्टममा उपस्थित गराउँ। धन्यवाद।